छठको मुख्य दिन अर्थात् कार्तिक शुक्ल षष्ठीका दिन बिहिबार परम्परा अनुसार साँझ अस्ताउँदो सूर्यलाई जलाशयमा उभिएर पूजा गरी अर्घ दिएको छ। पारिवारिक सुख, शान्ति, सन्तान प्राप्ति, रोगबाट मुक्ति तथा विभिन्न मनोकांक्षा पूरा होस् भन्ने उद्देश्यले सूर्यको उपासना गरी यो पर्व मनाउने धार्मिक मान्यता छ।
सूर्यसँग चाहिने ज्यादै नजिकको सम्बन्ध मनुष्य जातिको हुने भएको हुनाले सूर्यको उपासना गर्नु, उहाँको पूजा गर्नु, अर्चना गर्नु, वन्दना गर्नु, यो चाहिँ आफ्नो स्वास्थ्यको लागि र आफ्नो जहान परिवारको कल्याणको लागि, उन्नतिको लागि, प्रगतिको लागि चाहिँ नि यो असाध्यै महत्त्वपूर्ण पर्व हो। यो सूर्य षष्ठी, छठ भनेको षष्ठी हो।
श्रद्धा भक्तिपूर्वक सूर्यको पूजा आराधना गरी मनाइने यो पर्व मंगलबारबाट सुरु भएको हो। कार्तिक शुक्ल चतुर्थीका दिन व्रतालुहरू स्नान गरी शुद्ध भई बस्छन्। दोस्रो दिन कार्तिक शुक्ल पञ्चमीका दिन खीर खरना षष्ठी मातालाई चढाई व्रतालुले प्रसाद स्वरूप खाने गर्दछन्। यो पर्वको मुख्य दिन कार्तिक शुक्ल षष्ठीका दिन कठोर निराहार व्रत गरी बेलुकी अस्ताउँदो सूर्यलाई पूजा आराधना गरी अर्घ दिने चलन छ र रातभर जागरण बसी कार्तिक शुक्ल सप्तमीका दिन शुक्रबार बिहान उदाउँदो सूर्यलाई पूजा आराधना गरी विधिपूर्वक अर्घ दिएपछि यो पर्व समापन हुन्छ। सूर्य देवतालाई केरा, नरिवल, अदुवा, फलफूल, मिठाई सहितका विभिन्न परिकार चढाउने गरिन्छ। यसरी चढाइएका फलफूलहरूलाई छठको अन्तिम दिन बिहानै अर्घ स्वरूप उदाउँदो सूर्यलाई देखाएपछि प्रसाद स्वरूप घर लैजाने चलन छ। व्रतालुले छठ पर्व नसकिएसम्म माछा, मासु, लसुन, कोदो, फापर, मसुरो खान नहुने धार्मिक मान्यता रहेको छ। विशेष गरी तराईमा मनाइने मिथिला संस्कृतिमा आधारित छठ पर्व पछिल्लो समय काठमाडौँ उपत्यका लगायत पहाडी भेगमा पनि मनाउन थालिएको हो। छठ पर्वको अवसरमा राजधानीको कमल पोखरी, गुहेश्वरी, बागमती र जनकपुरको धनुषा लगायतका ताल पोखरी झकीझकाउ भएका छन्। पवित्र मनले व्रत बस्नाले मनोकामना पूरा हुने विश्वासमा महिलाले छठमा कठोर व्रत बस्ने गर्दछन्।
यसमा छठ पर्वमा जे माग्यो त्यही पुरा हुन्छ। के अरे आस्था छ, त्यो पुरा हुन्छ र भइ पनि राखेको छ। हामीहरूले अब यस के अरे अब केही माग्यौँ यस्तो होस् भनेपछि भइरहेको छ।
छठ पर्वकै अवसरमा राष्ट्रपति विद्यादेवी भण्डारी राजधानीको कमल पोखरीमा आयोजना गरिएको छठ पूजा समारोहमा सहभागी हुनुभयो भने छठ पर्वको मुख्य दिन बिहिबार र शुक्रबार सरकारले सार्वजनिक बिदा समेत दिएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन उत्सव वाग्ले र केशव तिमिल्सिनाका साथमा मेनुका श्रेष्ठ, काठमाडौँ।